अहिले जुन कार्यकारी भूमिकामा नहुँदै गर्दा मैले नगरपालिकाबाट भन्दा मैले सङ्घ र प्रदेशबाट धेरै कामहरू गरेको छु।
स्थानीय तहका जनप्रतिनिधिले जनतासँगको सम्बन्ध राम्रो नगरेको कारण पुराना पार्टीहरू विस्थापित हुनुपर्ने अवस्था देखिएको छ।
त्यहाँका नागरिकसँग कसरी जोडिने, नागरिकको कसरी मन जित्ने, त्यहाँका मतदाताको कसरी मन जित्ने र मैले काम कसरी गरेर देखाउने भन्ने कुरामा म दृढ छु।
बाँदर आतङ्क नियन्त्रण गर्न नगरपालिकाले केही पहल गर्न सक्दैन?
कृषिमा नै धेरै लगानी गरेर हामीले धेरै उत्पादन रोजगारी सिर्जना गर्न सकिन्छ। विपन्न वर्गहरूलाई, तल्लो स्तरका नागरिकलाई सहज हुने हिसाबले चाहिँ धेरै काम गर्न खोजे तापनि ती कार्यान्वयन गराउन नसकिने, किनभने त्यो काम गर्न सहज होस् भन्ने उद्देश्यले जनताले उहाँहरूलाई मत दिनुभएको भन्ने मैले अनुभूति गरेको छु। जो नेकपाबाट पनि त्यहाँ गएर 15-16 जनाले जित्नु भएको छ, विचार त्यही लिएर जानुभएको छ। त्यहाँ हामी नागरिकसँग सहज रूपले काम गर्न नसकेको कुरा भन्दा पनि राष्ट्रिय स्तरमा भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन ल्याउन र धेरै भ्रष्टाचार भएका कारणले चाहिँ त्यसलाई भ्रष्टाचार नियन्त्रण गर्नका लागि उहाँहरूले मत फेर्नुभएको जस्तो मलाई लाग्छ।
हजुर। दर्शकबिन नमस्कार। केन्द्रबिन्दु विशेष संवादमा यहाँलाई स्वागत छ। केन्द्रबिन्दु विशेष संवादमा हामी समसामयिक विषयवस्तु, शिक्षा, स्वास्थ्य, राजनीति, घटनाक्रम आदि विषयवस्तुलाई लिएर विशेष संवाद गर्ने गर्दछौँ। आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेत्री तथा फलेवास नगरपालिकाका उपप्रमुख सोभाकुमारी क्षेत्रीज्यू। उहाँसँग आजको संवादमा हामी विविध विषयमा बहस र चर्चा गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई केन्द्रबिन्दु विशेष संवादमा।
नमस्कार, धन्यवाद केन्द्रबिन्दु.कमले यो अवसर जुटाइदिनु भएकोमा।
यहाँ त उपमेयर फलेवासको उपमेयरसँगै एउटा असल र सक्षम कृषकको रूपमा पनि परिचित हुनुहुन्छ। खेतीपातीसँगै गाई पालन गर्नुभएको छ, सँगसँगै मौरी पालन पनि यहाँको व्यवसायको रूपमा अगाडि बढिरहेको छ। किसान भएर जिउँदै गर्दा र उपमेयर भएर अगाडि बढ्दै गर्दा यहाँलाई कतिको सहज भएको छ?
ठिकै छ, म सामान्य परिवारको मान्छे हुँ। म कृषि क्षेत्रमा लाग्दै गर्दा म सामाजिक क्षेत्रमा काम गर्ने उद्देश्यका साथ म फलेवास नगरपालिकाको उपप्रमुख मलाई निर्वाचित गर्नुभएको छ। म फलेवास नगरपालिकालाई शिक्षा, स्वास्थ्य, रोजगारी सिर्जना गर्दै वैदेशिक रोजगारीमा जानलाई रोक्नुपर्छ र यहीँ केही गर्नुपर्छ नेपालमा भन्ने उद्देश्यका साथ मबाट सुरु गरेर त्यहाँका नागरिकहरूले कहीँ कतै नगइकन उत्पादन रोजगारीसँग सिर्जना गरेर रोजगारीमा जोडिनुपर्छ भन्ने उद्देश्यका साथ लागेको छु। र मैले उपप्रमुख हुँदै गर्दा त्यहाँ गरेका कामहरू त्यहाँका जनतालाई मैले अनुभूति हुने गरी काम गर्न खोजिरहेको छु र अहिले 4 वर्ष कार्यकाल पुरा भएको छ र त्यति समयसम्म मैले गर्न खोजेका कामहरू कतिपय त भएका छन् र कतिपय काम गर्न असहज भएको मैले महसुस गरेको छु।
एउटा महिला भएर समाजमा राजनीतिमा भिड्नु भएको छ, भिड्न एकदमै गाह्रो हुन्छ। झनै त्यसमाथि यहाँ त किसानी जीवनबाटै उपमेयरमा प्रवेश गर्नुभयो। एउटा किसानी जीवन र राजनीतिक जीवन के कस्तो हुँदो रहेछ?
कृषि र राजनीतिक जीवन चाहिँ उस्तै उस्तै लाग्छ मलाई, किनभने कृषिमा आफू लाग्दै गर्दा कृषिबाट नै अब सामाजिक क्षेत्रमा काम गर्न, राजनीतिक क्षेत्रमा काम गर्न पनि सहज हुन्छ। आफूले आफ्नो लागि उत्पादन गर्ने र आफ्नो लागि आय आर्जन गर्ने र समाजसेवा गर्ने कुरा उस्तै हो जस्तो मलाई लाग्छ।
भर्खर मात्र धान लगायत काँक्राको बिउ बिजन बेच्नु भएको छ, 5-7 लाखभन्दा बढीको भन्ने समाचारहरू पनि आएको थियो। यहाँले कतिसम्मको आम्दानी गर्नुहुन्छ? यता उपमेयरको ठाउँमा त आफू हुँदै हुनुहुन्छ राजनीतिमा, तर कृषिमा पनि अगाडि हुनुहुन्छ। कृषिबाट वार्षिक कति जति आम्दानी गर्नुहुन्छ?
यस्तो छ, कृषिमा चाहिँ म आत्मनिर्भर हुनुपर्छ भनेर लागेको मान्छे हो। सामान्य हिसाबले पनि वार्षिक रूपमा काँक्राको बिउ 5-7 लाखको र धान, जेठो बुढो धानको बिउ 5-7 लाख, त्यसै गरी दुध, गाई पालन पनि छ हाम्रो घरमा। अहिले 5-7 वटा गाईहरू हामीले पालिरहेका छौँ। यो व्यवस्थापन चाहिँ मेरो श्रीमानले गर्नुहुन्छ। दुधबाट पनि 5-7 लाख वार्षिक गरेर 15-16 लाख रुपियाँ आम्दानी वर्षमा हामीले गर्ने गरेका छौँ।
आफै पनि किसान भएका कारणले र किसान भएको हिसाबले, उपप्रमुख भएको हिसाबले पनि नगरपालिकाबाट किसानलाई कतिको सहयोग गर्नुभएको छ, कतिको प्रोत्साहन हुन्छ फलेवास नगरमा?
यस्तो छ, मैले जुन उद्देश्यले जुन सोचेर त्यो नगरपालिकामा निर्वाचित भएर म त्यो ठाउँमा पुगेँ, त्यो अनुसारको काम चाहिँ मैले सहज रूपमा गर्न सकेको त छैन। तर पनि त्यो किसानलाई हामीले रोजगारीसँग जोड्दै गर्दा, कृषिमा उत्पादनसँग जोड्दै गर्दा हामीले उत्पादनको आधारमा अनुदान, बिउ बिजनहरू उपलब्ध गराउने, त्यसै गरी हामीले त्यहाँ यान्त्रिकरणहरू पनि उनीहरूलाई उपलब्ध गराउने यस्ता कामहरू त भइरहेका छन्। तर पनि अझै त्यहाँको त्यो बाँझो जमिनलाई सदुपयोग गरेर काम गर्नको लागि धेरै योजनाहरू ल्याउनु छ। त्यो कामहरू सहज रूपमा हुन सकेको छैन, किनभने म कृषि क्षेत्रमा त्यो ठाउँमा पुगेँ, तर अरू जनप्रतिनिधिहरू कृषिमा आबद्ध नभएका कारण अथवा मैले गरेका कामलाई सहज रूपमा त्यहाँ सहजीकरण नगरिदिएका कारण चाहिँ त्यहाँ धेरै कामहरू हुन सकेको छैन। त्यस्तो खालको मैले अलिकति महसुस गरेको छु।
कसले अवरोध गर्यो खास गरी? कुन निकायबाट यहाँलाई अगाडि बढ्न हस्तक्षेप भयो भनौँ, अगाडि बढ्न दिएन?
अवरोध भन्दा यस्तो छ, त्यहाँ कस्तो छ भने म उपप्रमुख हो। हुन त संविधानमा उपप्रमुखलाई धेरै भूमिकाहरू दिएको छ, संविधानमै व्यवस्था गरेको छ।
हजुर
त्यो व्यवस्थामा न्यायिक समितिको संयोजक लगायतका कुनै पनि समितिमा रहेर काम त मैले मेरो तर्फबाट त गरिराखेको छु।
हजुर।
र पनि समग्र हिसाबमा फलेवास नगरपालिकालाई उत्पादन रोजगारीसँग जोड्ने हिसाबमा चाहिँ कृषि क्षेत्रमा कस्तो छ भने कार्यकारी भूमिकामा उपप्रमुख नहुने, बहुमत र अनि कार्यकारीमा मेयरको पद चाहिँ अलिकति 51% हुने भएका कारणले मैले पहल गरेर लिएर गएका योजनाहरू त्यहाँ सर र पास हुने अवस्था छैन। त्यो कारणले चाहिँ कृषिमा अलिकति छुट्याइएका जुन बजेट पढ्ने बेलामा उपप्रमुखले बजेट बनाउने र पढ्ने कुरामा मात्रै सीमित हुने, कार्यान्वयन हुने हिसाबमा चाहिँ ती जुन योजनाहरू छन्, ती बजेटहरू निर्माण भएका छन्, ती कामहरू त्यो हिसाबले कार्यान्वयन हुन नसकेको अवस्था छ। त्यो फलेवास नगरपालिकामा म उपप्रमुख हुँदै गर्दा मैले त्यस्तो महसुस गरेको छु।
ए, यहाँ न्यायिक समितिको अध्यक्ष या संयोजक पनि हुनुहुन्छ र फलेवासमा यहाँ न्यायिक समितिको अध्यक्ष हुँदै गर्दा फलेवासी जनताले कतिको न्यायको अनुभूति गरेका छन् त?
न्यायिक समितिको संयोजकका हिसाबले जुन नागरिकहरूले सिंहदरबारको अधिकार गाउँमा भन्ने जुन छ र सहज रूपमा नागरिकहरूले न्याय पाउन् भन्ने उद्देश्यका साथ यो न्यायिक समिति निर्माण भएको, त्यो अझै त्यहाँका नागरिकहरूले कस्तो छ भने सर र न्यायिक समिति पनि छ नगरपालिकामा, त्यहाँ गएर हामीले न्याय पाउँछौँ भन्ने अनुभूति उनीहरूले पाउने हिसाबले चाहिँ अझ धेरै कस्तो खालको छ भने जिल्ला प्रशासनमा र अदालतमा जाने प्रक्रिया अझै छ। उनीहरूले चाहिँ कस्तो भने यो माथिबाट नै न्यायिक समितिले हेर्न पाउने मुद्दाहरू जुन खालका छन् ती खालका मुद्दाहरूलाई चाहिँ उनीहरूले फर्काइदिने, नगरपालिकामा नै जानुहोस् भनेर पठाइदिने क्रम चाहिँ कम छ। त्यो किनभने आफूहरूले अपनत्व लिने हिसाबले उहाँहरूले नै गर्नुहुन्छ, त्यसलाई चाहिँ त्यहाँ नगरपालिकामा फर्काउनुपर्छ भनेर मैले महसुस गरेको छु। त्यहाँ धेरै खालका उजुरीहरू आउने गर्छन्, जस्तो श्रीमान श्रीमतीका होइन, त्यस्ता खालका उजुरीहरू आउने गर्छन् र मेरो कार्यकालमा 37वटा उजुरीहरू परेका छन्। ती उजुरीहरू मैले मेरो कार्यकालमा फर्चोट गरिसकेको 6वटा मात्रै बाँकी छन्, त्यो पनि फर्चोटको तयारीमा छन्। र उहाँहरूले चाहिँ कस्तो भने त्यहाँ फलेवास नगरपालिका अथवा नगरपालिकामा आउँदै गर्दा उहाँहरूले चाहिँ आफ्नो खर्चको बचत, समयको बचत, निम्न स्तरकाले पनि न्याय पाउने त्यस्तो खालको अनुभूति गर्नुभएको छ जस्तो मलाई लाग्छ।
हजुर, जे होस्, अघिल्ला भन्दा यसपालि हजुर आए पछाडि तपाईँको उपप्रमुख भएर नगरमा आए पछाडि न्यायिक समितिमा केही सुधार भएको भन्न खोज्नुभयो?
त्यो बिस्तारै, किनभने अघिल्लो भन्दा अहिले पछिमा नागरिकहरूले बुझ्ने, हामीले न्याय चाहिँ नगरपालिकामा नै पाउँछौँ है, हाम्रा उजुरीहरू त्यहीँ गएर दर्ता गर्नुपर्छ भन्ने कुराहरू बुझ्दै जानुभएको छ र आउने क्रम चाहिँ बढ्दो क्रममा छ जस्तो मलाई लाग्छ।
हजुर। शिक्षा, स्वास्थ्य, रोजगार लगायत विविध कारणले फलेवासबाट बसाइँ सर्नेको सङ्ख्या दिनानुदिन बढ्दो छ। यसमा नगरपालिकाले केही पहल गरेको छैन। कसरी बचाउनुहुन्छ हजुरको मतदाता?
यो बसाइसराईको कुरा चाहिँ सधैँ आउने गर्छ। यो हामीले रोक्नुपर्छ, यसको लागि पहल गर्नुपर्छ भन्ने हामीलाई पनि लागेको छ। कस्तो भने जुन माहौल बसाइ सरेर जाने माहौल लागेपछि मानिसलाई यहाँभन्दा त्यहाँ गएर केही हुन्छ कि भन्ने मानसिकता हो जस्तो मलाई लाग्छ। किनभने त्यहीँ बसेर पनि फलेवास नगरपालिका यस्तो पालिका हो, त्यहाँ सम्भावनै सम्भावना भएको, सम्भावनै सम्भावना रहेको ठाउँ, उर्वरा भूमि, त्यस्तो खालको ठाउँ हो। त्यहाँ बसेर हामीले कृषि क्षेत्रमा उत्पादनमा लाग्ने हो भने हामी जुन ठाउँमा गए पनि कमाउने नै हो। कमाउनको लागि वार्षिक मासिक 1-1.5 लाखदेखि कमाउन सकिन्छ, त्यस्तो ठाउँ हो त्यो। हामी उत्पादनमा, फलफुलमा, दुधमा, तरकारीमा, त्यसै मह उत्पादनमा सबै खालको त्यस्तो सम्भावना रहेको ठाउँ हो। त्यसमा मानिसलाई कस्तो छ भने यहाँ बसेर तुरुन्तै जागिर खाएर तलब पाउने जस्तो तुरुन्तै नहुने भएको कारणले र लगानी गर्नुपर्ने त्यस्तो कारणले चाहिँ अलिकति मानिसहरू सहरतिर बसाइ सर्ने, जस्तो अहिले विकास भएको छ, वडा वडामा पिच पनि पुगिसकेको छ, बस्ती बस्तीमा बाटो पुगिसकेको छ र उत्पादन रोजगारी सिर्जना गर्नको लागि फर्महरू दर्ता भएर त्यहाँबाट दुधहरू बाहिर बाहिर आउने, फलफुलहरू बाहिर पठाउने त्यस्तो भइरहेको छ।
हजुर,
र केही समय, धेरै समय अगाडि त्यस्तो नहुँदा पनि त्यहाँ बस्ती थियो भने अहिले त्यस्तो विकास हुँदा पनि मानिस बाहिर आउने लर्को छ, त्यो माहौल हो जस्तो मलाई लाग्छ।
यहाँले सम्भावना नै सम्भावना छ भनिराख्दा फलेवासका जनताहरू सम्भावना नदेखेर बाहिर बसाइ गइरहेका छन्, मैले अगाडि पनि भनिरहेँ। र यहाँका कृषकहरू एकदमै मर्कामा छन्। कृषकहरूलाई बाँदर आतङ्क एकदमै ठुलो समस्याका रूपमा खड्किरहेको छ। बाँदर आतङ्क नियन्त्रण गर्न नगरपालिकाले केही पहल गर्न सक्दैन?
बाँदरको समस्या चाहिँ किसानलाई मूल समस्या हो। यो हामीले समाधान गर्नुपर्छ भनेर हामीले अघिल्लो पटक पनि 12 लाख पैसा छुट्याएका थियौँ र यो पटक पनि हामीले 12 लाख पैसा छुट्याएका थियौँ। तर यो समस्या समाधान गर्नको लागि जटिल रहेछ, किनभने बाँदरलाई मार्न पनि नमिल्ने र यिनलाई कहीँ कतै लगेर स्थानान्तरण गर्दा पनि फर्केर फेरि त्यहीँ आउने त्यो समस्या हुने र कसैलाई ज्याला दिएर बाँदर धपाउनको लागि राख्दा पनि धेरै टोलमा आउने र त्यसरी पनि समाधान गर्न नसकिने त्यस्तो खालको भएका कारणले अघिल्लो पटकको 12 लाखमा खासै पैसा पनि खर्च भएन, किनभने त्यो समाधानको उपाय नै त्यति सहज नभएका कारणले चाहिँ त्यस्तो हुन गएको।
हजुर हजुर।
यो चाहिँ पालिकाले मात्रै होइन, यो सङ्घले नै नीति बनाएर एउटा समाधानतिर लग्न पर्छ, नत्र सामान्य हिसाबले चाहिँ योजना नबनाइकन यसलाई समाधान गर्न नसकिने अवस्था देखिएको छ।
अनि नगर प्रमुखले पनि आफ्नो चुनावी एजेन्डामा मैले अध्ययन गरेको थिएँ, बाँदर नियन्त्रणको कुरा हटाउनु भएको थियो, तर बाँदर नियन्त्रण हुन सकिरहेको छैन। नगरपालिकाले बाँदर नियन्त्रणको लागि पहल गरोस्, म यो पनि भन्न चाहन्छु। र सँगसँगै तपाईँ नगरपालिकामा आउँदै गर्दा गठबन्धनको तर्फबाट जितेर नगरमा आउनुभयो, मेयर साहब नेपाली कङ्ग्रेसको तर्फबाट हुनुहुन्छ, यहाँलाई नगरमा काम गर्न कतिको सहज छ?
यो चाहिँ साह्रै कस्तो भने जुन हाम्रो क्षेत्राधिकार त फरक फरक छ, तर क्षेत्राधिकार फरक फरक भए तापनि नगर प्रमुख भनेको कार्यकारी भूमिकामा 51% अधिकार सहितको नगर प्रमुखको पद हुन्छ र उपमेयरको खासमा यो संविधानले कस्तो व्यवस्था गरिदिए हुन्थ्यो जस्तो लाग्छ भने नगर प्रमुख र उपप्रमुखले निर्णय गरिसकेपछि, कार्यपालिकाको मिटिङमा निर्णय गरिसकेपछि पछाडि पनि त्यो माइनेट बन्द गर्ने ठाउँमा पनि उपप्रमुखको सिग्नेचर चाहिने र उपप्रमुखको पनि निर्णय हुनुपर्ने भनेर राखिदिए ठिक हुन्थ्यो जस्तो लाग्छ।
हजुर
किनभने कतिपय कुराहरू नागरिकलाई सहज हुने, विपन्न वर्गहरूलाई, तल्लो स्तरका नागरिकलाई सहज हुने हिसाबले चाहिँ धेरै काम गर्न खोजे तापनि ती कार्यान्वयन गराउन नसकिने, किनभने त्यो बोलीमा मात्रै सीमित हुने, कार्यान्वयन नहुने।
हजुर
हाम्रो नगरपालिकामा वास्तवमा भन्ने हो भने त्यहाँ नेकपा एमालेको बहुमत नै छ, नेपाली काङ्ग्रेसको नगर प्रमुख हुनुहुन्छ।
हजुर।
खासमा उहाँहरूले नै नगरपालिका चलाउनु भएको जस्तो मलाई अनुभूति हुन्छ, किनभने सबै कुरामा नगर उपप्रमुखको त्यहाँ खासै भूमिका देखिँदैन।
हजुर
त्यहाँ बोल्ने मात्रै हो, त्यो बजेट बनाउने बेलामा मात्रै बजेट बनाउने र पछि कार्यान्वयन गर्ने बेलामा त्यति भूमिका नभएका कारणले त्यहाँ अपनत्व नभएको हो कि, किनभने एक्लै महसुस मैले त्यस्तो गरेको छु। कतिपय योजनाहरू मैले सङ्घ प्रदेशबाट लिएर गएका योजनाहरू पनि कार्यान्वयन हुने बेलामा र सङ्घ संस्थाले कोर्डिनेसन गर्ने बेलामा पनि नगर प्रमुखसँग कोर्डिनेसन गर्ने, योजनाहरू लिएर गएका योजनाहरू ल यस्ता योजनाहरू आएका छन् भनेर योजनाहरू नगर प्रमुखसँग समन्वय गर्ने र ती योजनाहरू कार्यान्वयन गर्दा उपमेयरले थाहै नपाउने त्यस्तो खालको, किनभने योजना पार्नको लागि नगर के अरे सङ्घमा चाहिँ धाएर दुःख गरेर ती योजनाहरू परेका छन्।
हजुर हजुर हजुर।
ती योजना कार्यान्वयन हुने बेलामा चाहिँ नगर उपप्रमुखले थाहा नहुने, त्यो कारणले चाहिँ उपप्रमुखले दुःख गरेको योजनाहरू पारेको पनि त्यहाँ नागरिकले थाहा नपाउने त्यो अवस्था।
भन्न खोज्नु भएको यहाँले सङ्घ र प्रदेशमा धाउनुहुन्छ, योजना नगरमा लैजानुहुन्छ, तर नगरबाट उपमेयरले ल्याएको हो भन्ने भएन भन्न खोज्नु भयो कि के?
पहल गरेको पनि नदेखिने, किनभने थाहै नभइकन कार्यान्वयन भएका छन् योजनाहरू।
ए हजुर हजुर
कार्यान्वयन हुने बेलामा चाहिँ नगर प्रमुखसँग समन्वय हुन्छ न उपप्रमुखले थाहै नभइकन योजनाहरू हुन्छन्, त्यो योजनाको फेरि अनुगमन गर्नुपर्ने त्यो अवस्था छ।
हजुर। पछिल्लो राजनीति अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ? प्रतिनिधि सभाको निर्वाचनमा पर्वतमा राजपाको उम्मेदवारले चुनाव जित्नुभयो, फलेवासी जनताले नेकपालाई थोरै भोट दिए। यहाँ त नेकपाको नेता पनि हुनुहुन्छ, के जनताबाट तपाईँहरू पतै नै छाड्नु भयो?
त्यस्तो होइन जस्तो लाग्छ मलाई, किनभने अहिले कस्तो छ भने अब केन्द्र स्तरबाट जुन माहौल गएको छ त्यो माहौलले चाहिँ भोट अहिले जुन दिनुभयो बहुमत एउटा सरकारलाई दिनुपर्छ, एउटा पार्टीलाई बहुमत बनाउनुपर्छ र कसरी काम गर्न सकिन्छ, बहुमत भएको बेला काम गर्न सहज होस् भन्ने उद्देश्यले जनताले उहाँहरूलाई मत दिनुभएको भन्ने मैले अनुभूति गरेको छु।
हजुर
जुन हिजो 10 वर्ष जनयुद्ध गर्दै गर्दा पनि दिन नदिएको मत चाहिँ अहिले जनताले दिनुभएको छ। जसले गरे पनि गर्ने हो, सुशासन समृद्धि ल्याउने हो, भ्रष्टाचार नियन्त्रण गर्ने हो, काम गर्ने ठाउँमा उहाँहरू पुग्नु भएको छ। उहाँहरूलाई मैले विशेष गरेर शुभकामना दिन चाहन्छु र उहाँहरूले भनेका कामहरू जुन छन् ती कामहरू कम्पनीहरू बन्द भएका कम्पनीहरू खोल्छौँ, सहकारी पीडितले 100 दिनमै उहाँहरूले बचत फिर्ता पाउनुहुन्छ जस्ता कुराहरू उहाँहरूले राख्नुभएको छ, भ्रष्टाचार नियन्त्रण गर्छौँ भन्ने कुराहरू उहाँहरूले राख्नुभएको छ। यी कुराहरू गर्नको लागि जनताले बहुमत दिनुभएको, एकपटक एउटा सरकार एउटा पार्टीलाई बहुमत दिएर उहाँहरूले हेर्नुभएको हो, मलाई त्यो महसुस भएको छ।
हजुर
किनभने नेकपालाई फलेवास नगरपालिकामा अथवा पर्वत जिल्लामा मत कम दिनुभएको भन्दा पनि फलेवासमा पहिला पनि नेकपा अलि त्यति धेरै के अरे बढी भएको पालिका होइन। अहिले त्यो हिसाबले अघिल्लो पटक मेयरमा आएका भन्दा अहिले धेरै छन्, त्यो हिसाबले चाहिँ कम भन्न मिल्दैन।
हजुर हजुर
तर उहाँहरूले चाहिँ अहिले यो राजसभालाई हेर्न खोज्नु भएको भन्ने मैले महसुस गरेको छु। नागरिकले अहिले जसरी विश्वास गरेर राजसभालाई बहुमत दिनुभएको छ, झन्डै 2/3 दिनुभएको छ, उहाँहरूले सोचे अनुसारको काम गर्नुहुन्छ कि हुँदैन अनि पछि थाहा हुन्छ। काम गर्नुभयो भने त शुभकामनै छ नि त, काम गर्नकै लागि त्यो ठाउँमा पुग्ने हो। अहिले जुन हिसाबले उहाँहरूले जित्नुभएको छ, काम गर्नुभयो भने फेरि उहाँहरूले स्थानीय तहमा पनि जित्नुहोला। अहिले 6 महिना हेरौँ, त्यसपछि उहाँहरूले काम गर्न सक्नु भएन भने फेरि नागरिकले मत फेर्नुहुन्छ।
हजुर। ल ठिक छ। अब बन्ने नयाँ केन्द्रीय सरकारसँग नेकपाको सहकार्य कस्तो हुन्छ?
यो चाहिँ नेकपाको सहकार्य भन्ने विषयलाई सहकार्यको हिसाबले चाहिँ अब उहाँहरूले राम्रो काम गर्नुभयो भने समर्थन साथ रहने नै छ, राम्रो काम गर्नु भएन भने खबरदारी उहाँहरूलाई गर्नुपर्ने नै छ।
हजुर
त्यो अब भोलि भविष्यले बताउला, अब अहिले चाहिँ त्यो अवस्था छैन।
हजुर
अब मेरो हिसाबले चाहिँ सङ्घ प्रदेशसँग कोर्डिनेसन गरेर काम गर्ने हिसाबमा चाहिँ हामी कर्मचारी मार्फत उहाँहरू जुन सागर भूषाल अहिले जित्नुभएको छ फलेवास नगरपालिकाको, उहाँ मेरो भाइ नै हो, हामी सहकार्य गरिराखेका सहज रूपले काम गरेका मान्छे हौँ।
हजुर।
उहाँहरूसँग काम गर्नको लागि सहजै हुन्छ, काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
अब काम गर्न सकिन्छ भन्नुहुन्छ, तपाईँहरू पुरानो पार्टीमा हुनुहुन्छ। तपाईँ अहिलेको जनमत, अहिलेको युवा पुस्ता, युवाहरूको जनलहर नयाँ पार्टीप्रतिको छ। पुरानै पार्टीमा रहेर यहाँले कसरी काम गर्नुहुन्छ आगामी दिनहरूमा?
पार्टी पुरानो भन्दा पनि नयाँ पार्टी र पुरानो पार्टी भन्दा पनि मानिस उनै हुन्, विचार तिनै हुन्।
हजुर
जो नेकपाबाट पनि त्यहाँ गएर 15-16 जनाले जित्नु भएको छ, विचार त्यही लिएर जानुभएको छ।
हजुर।
पार्टी नयाँ र पुरानो पार्टी भन्दा पनि विचार के हो र उहाँको सिद्धान्त के हो अनि एजेन्डा के हो भन्ने लाग्छ र काम कसरी गर्नुहुन्छ भन्ने हो। काम गर्न सक्नुभयो भने नयाँ पार्टी भन्नेहरूले जुन काम गर्न सक्नुभयो भने सफल हुनुहुन्छ र पुराना पार्टी भने पनि काम र एजेन्डाका हिसाबले चाहिँ पुरानो हुँदैन भन्ने मलाई लाग्छ।
स्थानीय तहका जनप्रतिनिधिले जनतासँगको सम्बन्ध राम्रो नगरेको कारण पुराना पार्टीहरू विस्थापित हुनुपर्ने अवस्था देखिएको छ र यो आरोप जनताहरूले पनि लगाइरहेका छन्। यसलाई यहाँले के भन्नुहुन्छ?
स्थानीय स्तरका जनप्रतिनिधिहरूले जनतासँग सहज रूपले काम नगरेको भन्ने पनि होइन, किनभने लामो समयसम्म काम गरेको पार्टी अर्को पार्टीले गर्छ कि भन्ने नै हो उहाँहरूको सोच, तर त्यस्तो होइन। किनभने मैले कस्तो अनुभूति गरेको छु भने फलेवास नगरपालिकामा म उपप्रमुख हुँदै गर्दा म जनतासँग सहज रूपले जनताका मनोभावनाहरू बुझ्ने गर्छु, उहाँहरूका दुःख सुख के छ कसो छ भनेर प्रत्येक घरमा पुग्ने गर्छु। मैले त्यहाँ भएका कुराहरू र तिनीहरूले दुःख पाएका र तिनलाई कसरी सहजीकरण गर्ने र कसरी उहाँहरूलाई उठाउने भन्ने विषयमा म बुझ्ने त्यस्तो मान्छे हो म। त्यसकारणले त्यहाँ हामी नागरिकसँग सहज रूपले काम गर्न नसकेको कुरा भन्दा पनि राष्ट्रिय स्तरमा भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन ल्याउन र धेरै भ्रष्टाचार भएका कारणले चाहिँ त्यसलाई भ्रष्टाचार नियन्त्रण गर्नका लागि उहाँहरूले मत फेर्नु भएको जस्तो मलाई लाग्छ।
हजुर।
तर स्थानीय स्तरमा जनता सामु नपुगेर, जनताका दुःख सुख नबुझेर भन्दा पनि नियन्त्रण भ्रष्टाचारकै र सुशासनकै कुरातिर नै हो जस्तो मलाई लाग्छ। त्यो
अब हामी यो विशेष संवादको अन्त्यमा पनि छौँ र अन्त्यमा यहाँ फलेवास नगरमा उपमेयर भएर आइसके पछाडि ठ्याक्क जनताले म आए पछाडि यो पायो है भन्ने खालको के कुरा छ?
फलेवास नगरपालिकामा
हजुर
म आएपछि के पाउने भन्दा नि त्यहाँ नागरिकहरूलाई भएका असहज शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा र कृषि क्षेत्रमा कसरी लाग्ने भन्ने विषयवस्तुहरू मैले उठाउँदै गर्दा त्यहाँ कतिपय कुराहरू कार्यान्वयनको अवस्थामा छैनन्, कार्यान्वयन गर्न नसकेको अवस्था छ।
हजुर हजुर
मैले त्यो हिसाबले चाहिँ अहिले जुन कार्यकारी भूमिकामा नहुँदै गर्दा मैले नगरपालिकाबाट भन्दा मैले सङ्घ र प्रदेशबाट धेरै कामहरू गरेको छु। त्यो प्रत्यक्ष नागरिकहरूले महसुस गर्नुभएको जस्तो मलाई लाग्छ, किनभने सबै ठाउँमा पुग्दा उहाँहरूको माया, उहाँहरूको सम्मान र मप्रति उहाँहरूले गरेको विश्वास मैले त्यो अनुभूति गरेको छु। पालिकामा हामीले जति गर्नुपर्ने थियो ती धेरै कामहरू हुन नसकेको पनि मैले महसुस गरेको छु।
हजुर। अन्त्यमा फेरि चुनावमा पुरानै पार्टी भएर जान सकिन्छ कि नयाँ रोज्ने? यो क्वेसन अन्त्यमा हजुरको लागि।
पार्टीमा नयाँ र पुरानो भन्दा भन्दा पनि आफू जो छ त्यसैमा हो।
हजुर।
अब नयाँ पार्टी भनेर विचार फेर्दै पार्टी फेर्दै हिँड्ने त्यस्तो सम्भावना त रहँदैन। त्यहाँका नागरिकसँग कसरी जोडिने, नागरिकको कसरी मन जित्ने, त्यहाँका मतदाताको कसरी मन जित्ने र मैले काम कसरी गरेर देखाउने भन्ने कुरामा म दृढ छु। यो विश्वास चाहिँ नागरिकले दिनुभयो भने, उहाँहरूले चाहिँ मलाई रोज्नुभयो भने र उहाँहरूको सल्लाह सुझाव लिएर त्यस्तो अवस्था आयो भने अगाडि बढ्न सकिन्छ। पार्टी फेरेर त त्यस्तो सम्भावना कम छ।
पर्वतमा जनलहर नयाँतर्फ छ। यहाँ फलेवासको उपमेयर त भइसक्नुभयो, नगर प्रमुख हुनुभयो भने फलेवासी जनताको समस्यालाई कसरी समाधान गर्न सक्नुहुन्छ र फलेवासमा रोजगारी लगायतका यावत कुराहरू, विकास निर्माणका यावत कुराहरू कसरी अगाडि बढाउने योजना बनाउनु भएको छ?
फलेवास नगरपालिकाको उपप्रमुखमा यहाँले मलाई निर्वाचित गरिसक्नुभयो, 4 वर्ष बिताइसकियो, अब 1 वर्ष बाँकी छ।
हजुर
र फलेवास नगरपालिकामा हामीले पालिकालाई कसरी बढाउने र त्यहाँका युवाहरूलाई रोजगारी सिर्जना गर्ने र त्यहाँ कसरी उत्पादन रोजगारीतिर जोड्ने भन्ने विषयलाई चाहिँ यहाँले विश्वास गर्नुभयो र मलाई पताउनु भयो भने कार्यकारीमा को भूमिकामा रहँदै गर्दा धेरै काम गर्न सकिन्छ। हाम्रो फलेवास नगरपालिका सम्भावना रहेको क्षेत्र हो। त्यहाँ फलफुल, त्यहाँ दुध अनि बिउ उत्पादन हुने त्यस्तो समग्र तल्लो बीचमा र माथि गएर तीनटा क्षेत्रमा विभाजन गरिएको छ। हिमाल, पहाड, तराई जस्तो तीन क्षेत्रमा बाँडिएको र तीन क्षेत्रमै तीन थरी उत्पादन हुने गर्छ।
हजुर
तल्लो क्षेत्रमा जेठो बुढो धानको बिउ उत्पादन हुने, काँक्राको बिउ उत्पादन हुने र बीचमा चाहिँ गाई पालन र दुध उत्पादन हुने र माथिल्लो बेलमा फलफुलहरू उत्पादन हुने। ती फलफुलहरू सुन्तला, कागती, एभोगाड, किवी यस्ता खालका फलफुलहरू उत्पादन हुने गर्छन् र अहिले बाहिर निर्यात गरेर हामीले पोखरा, काठमाडौँ, चितवन पठाउने गरिन्छ। यसलाई हामीले अझै विकास गरेर अझै यसलाई बढाएर र पकेट क्षेत्र बनाएर र यहाँ कृषिमा नै धेरै लगानी गरेर हामीले धेरै उत्पादन रोजगारी सिर्जना गर्न सकिन्छ। र अहिले कस्तो छ भने सहरतिर बस्ने र आफ्नो जग्गा त्यहाँ बाँझो राख्ने र अरू कृषिमा काम गर्नेहरूले नपाउने छ। त्यो चाहिँ फलेवास नगरपालिकाले बाँझो राख्न नपाउने जग्गालाई लिजमा लिएर ती काम गर्न सक्ने किसानहरूलाई चाहिँ लिजमा लिएर काम गर्नको लागि उनीहरूलाई मोटिभेट गर्ने र बाहिर बस्नेहरूलाई त्यो जग्गा चाहिँ काम गर्नेलाई दिन लगाउने, त्यसरी काम गर्न सकिन्छ र बाँझो रहेको जमिनलाई सही सदुपयोग गरेर रोजगारी सिर्जना गर्न सकिन्छ।
हजुर, यो त भयो उत्पादनको कुरा। अरू भौतिक पूर्वाधारलाई यहाँले कसरी अगाडि बढाउनुहुन्छ?
भौतिक पूर्वाधारहरू बिस्तारै विकास चाहिँ भएको छ। हाम्रो वाडा वाडा सबै वार्डमा चाहिँ पिच बाटोको पनि लगभग पुगिसकेको छ। अब एउटा वार्डमा मात्रै बाँकी छ, त्यो पनि हाम्रो कार्यकालसम्म पुग्छ।
हजुर,
र हामीले जुन ठाउँमा उत्पादन रोजगारी ठाउँसम्म पुग्दा हामीले बिजुली बत्ती, बाटो र हामीले सबै सुविधा सम्पन्न बनाउने छौँ भनेर हाम्रो कार्य नीतिमा पनि छ र नीति तथा कार्यक्रममा पनि छ। त्यो अनुसार हामीले बनाउन सकिन्छ।
फलेवासी जनताले अझै पनि शिक्षा र स्वास्थ्यमा, स्वास्थ्य लगायतका कुराहरूमा समस्या भोगिराख्नु परेको छ। यसलाई यहाँले कसरी निराकरण गर्न सक्नुहुन्छ?
शिक्षा स्वास्थ्यमा चाहिँ स्वास्थ्यमा हाम्रो नगर अस्पताल निर्माण भइसकेको छ, निर्माण हुने चरणमा छ। अब त्यहाँ सुविधा सम्पन्न स्वास्थ्य अस्पताल हामीले निर्माण गरेर त्यहाँ हामीले त्यहीँ सबै उपचारहरू गराउन सक्ने गरी हामीले त्यहाँ बनाउनेछौँ। त्यसै गरी शिक्षामा शिक्षकहरूलाई तालिमहरू दिएर, पुस्तकालयहरू खोलेर, प्रविधितिर लगेर विद्यार्थीहरूलाई प्राविधिक शिक्षाहरू पढाएर पनि हामीले शिक्षालाई गुणस्तर शिक्षा दिन सक्छौँ। त्यो हिसाबले अगाडि बढ्न जरुरी छ र हामी गर्नेछौँ।
फलेवास नगर कसरी सञ्चालन भइरहेछ भनिदिनुहोस् न।
फलेवास नगरपालिकामा जुन नीति तथा कार्यक्रम अनुसार हामीले नीति तथा कार्यक्रमहरू बनायौँ, त्यो अनुसार सञ्चालन भइरहेको छ र अहिलेसम्म नागरिकसम्म सेवा सुविधा प्रवाह गर्ने हिसाबले चाहिँ हामी गरिराखेकै छौँ र जति हामीले गर्न खोजेका कुराहरू त्यहाँको जुन हिसाबले चाहिँ हामीले त्यहाँको बजेट कम छ, त्यहाँ रोजगारी सिर्जना गर्ने हिसाबले र सङ्घ प्रदेशबाट हामीले त्यहाँको राजस्व जति सङ्कलन गर्छौँ त्यो हिसाबले सङ्घ प्रदेशबाट बजेट विनियोजन हुने र त्यहाँको राजस्व सङ्कलन कम हुने भएको कारणले चाहिँ बजेट कम भएका कारणले अलिकति सोचे अनुसारको काम हुन सकेको छैन।
जनताले त जनप्रतिनिधिले कामै गर्दैनन्, काम गरिहाले पनि आफ्ना भनौँ न कार्यकर्ताहरूलाई मात्र कुनै योजनाहरू विशेष दिन्छन् भन्ने जनताको जनगुनासो छ नि, यो के हो?
वास्तवमा त्यो जुन जनताले महसुस गरे त्यो जनताले महसुस गरेकै कुरा हो, किनभने कार्यकारी भूमिकामा रहेर र आफ्नो र अर्को यो र ऊ भन्ने त्यो अवस्था केही हदसम्म भएको भएर त्यहाँका जनताहरूले त्यस्तो महसुस पनि गरेका छन्। आफू निर्वाचित भएर त्यो ठाउँमा पुग्दै गर्दा निर्वाचित हुने बेलासम्ममा आफू पार्टीको हो र निर्वाचित भइसकेपछि त्यो पार्टीको झन्डा, पार्टीको लोगो बाहिर राखेर त्यहाँ जनप्रतिनिधिका हिसाबले समान सबै मतदातालाई समान हिसाबले नहेरिएका कारणले त्यो महसुस जनताले गर्ने गरेका छन्। त्यो महसुस हुन नदिने गरी काम गर्नुपर्छ। जनताले विश्वास गर्नुभयो भने सबैलाई समान र समान व्यवहार र समान हिसाबले चाहिँ काम गर्न सकिन्छ।
अन्त्यमा फलेवासी जनता र यो हाम्रो संवाद, विशेष संवाद हेरेर बस्नुहुने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँहरूले यो अवसर जुटाइदिनु भयो, धन्यवाद यो केन्द्रबिन्दु.कमलाई यो अवसर जुटाइदिनु भएकोमा। र फलेवास नगरपालिकामा रहनुभएका नागरिक नगरवासीहरूलाई मैले के भन्न चाहन्छु भने जुन उद्देश्यका साथ यहाँहरूले मलाई जिताउनु भएको थियो, त्यो नगरपालिकामा पुर्याउनु भएको थियो, यसको लागि विशेष धन्यवाद। र त्यो ठाउँमा पुगेर नगरपालिकाभित्र भएका विकृतिहरू मैले बुझिराखेको छु र त्यो ठाउँमा पुगेर मैले गर्न खोजेका कुराहरूलाई कतिसम्म गर्न सकेँ र कतिसम्म गर्न सकिनँ र यी नसकेका कुराहरूलाई कसरी गर्ने भन्ने विषयवस्तुहरू यहाँहरूले बुझिराख्नु भएको छ र यहाँहरूको साथ सहयोगको अपेक्षासहित यहाँहरूले चाहनु भएन भने फेरि पनि यहाँहरूसँग रहेरै निर्वाचित जुन यो एक वर्ष कार्यकाल छ यो यहाँहरूसँगै रहेर मैले काम गर्नेछु र एक वर्षपछि पनि निर्वाचित अवस्था आयो भने त्यो अवस्था र नआए पनि यहाँहरूसँग सहज रूपमा बसेर मैले सहकार्य गर्दै सामाजिक क्षेत्रमा काम गर्ने, यहाँहरूलाई परेका अप्ठ्यारा र अप्ठ्यारा विषयवस्तुलाई र असहज भएका कुराहरूलाई मसँग यहाँहरूले जसरी सजिलो मानेर मसँग यहाँहरूले कुराकानी गर्नुहुन्छ, मसँग यी विषयवस्तुहरूलाई जोड्नुहुन्छ र सहजीकरण गर्न खोज्नुहुन्छ र काम गर्ने सिलसिलामा मसँग सोध्नुहुन्छ, नजिक हुनुहुन्छ, बुझ्न खोज्नुहुन्छ, यी विषयवस्तु सधैँ रहनेछन् भन्ने कुराहरू यहाँहरूलाई म भन्न चाहन्छु।
हजुर, अमूल्य समय र यो केन्द्रबिन्दुको विशेष संवादका लागि यहाँलाई धेरै धन्यवाद। अहिलेलाई छुट्याउँ, नमस्ते।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका नेत्री तथा फलेवास नगरपालिकाका उपप्रमुख सोभाकुमारी क्षेत्रीज्यू। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा रहेर हामी यस्तै यस्तै विषयवस्तुमा रहेर संवाद र बहस गर्नेछौँ। आजलाई छुटौँ, नमस्कार।